पहिला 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 कुराहरू तपाईँले मलाई भन्नुहुन्थ्यो नि त, कस्तो खतरा खतरा कुराहरू, भूतको, मणिको, रुद्राक्षको। भूत छ कि छैन ल भन्नु त? भूत
भूत परापूर्वकालमा सृष्टिदेखि नै छ।
तपाईँले पहिलो भूत देख्नु भएको छ कि छैन?
भूत मैले देखेको छु।
रमाइलो है, छुट्टै आनन्द क्या है।
कालो केसमा रेलीमै
सो यो गाइस, म चाहिँ आज नेपाल आएको डे 28 अनि म चाहिँ मिष्टान्न भोजन खान लागेको छु। टक्क लाएर मिठो मिठो परिकार, चिसो चिसो मौसममा तातो तातो झोलमासु अनि के चाहियो अरू। सो या गाइस, हामी चाहिँ अनि हाम्रो गाडी पार्क गरेको चर्चमा अनि त्यहाँ लिन जान लागेको। हामी अहिले करेन्टी नुवाकोटको कोलोनीमा छौँ। बाबाहरू जन्मेर हुर्किनु भएको ठाउँ यहाँ चर्च आइपुगिसक्यौँ। हाम्रो गाडी त्यता छ एज you can C होइन। पहिला चाहिँ हामी खेल्ने ठाउँ यही नै थियो, पहिला यहाँ माटोको थियो, अहिले पुरै सिमेन्टीले उ गरेछ। यहाँ कति खेल्यो, यहाँ खेलेर कति लड्यो यो घुम्नीमा है, यस्तो घुमाइदिने क्या हामी सबजना यस्तो साइड साइडमा दौडिने। पहिला त्यो कत्रो ठुलो लाग्थ्यो नि त सानो बच्चा बेलामा, अहिले त आफू ठुलो भएर होला यो त कति इत्रु लाग्छ क्या अहिले त। यही नै यो घुम्ने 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 हुत्तिन्थ्यो हौ कतिजना यहाँबाट। यो खेलिन्थ्यो पहिला सानो बेलामा। अनि त्यहाँ ऊ पिङ पनि थियो, अहिले त हटाइदिएछ। अहिले चाहिँ बास्केटबल कोर्टहरू यताउति राखेको रहेछ क्या, यतातिर चाहिँ कडा बनाएर रहेछ अहिले। गाइस, अहिले चाहिँ हामी अफिसतिर जान लाग्यो मेरो नेसनल आइडी कार्डहरू यस्तो बनाउन। अनि हामी चाहिँ अहिले विदुरको मेन बजारमा छौँ एज you can C. मैले चाहिँ नेपालको राजालाई भेटेको फर्स्ट टाइम मैले देखेको भनेको यही ठाउँमा गाइस, नेपालको राजालाई फेस टु फेस देखेको मैले।
कहिले नि?
अस्ति नै आएको थियो नि हेमा, राजा आएको है ज्ञानेन्द्र, यहीँ हो, यहीँ नै हो, यहीँ नै हो क्या भेटेको मैले देखेको गाइस नेपालको राजालाई। I have seen Nepal's king from my eyes क्या, आई कन्ट्याक्टै भएको मान्छे क्या, कस्तो डेन्जर हुन्छ यार, बाघ जस्तो क्रेजी है त। मैले अहिले राख्ने खोजे खोजे भयो यो त गाइस। गाइस फाइनली आयो national ID. So yeah guys, this is day 2 of me in Trishuli.
photo खिच्न यस्तो गाउँको बेला सुन्तला खाँदै घरमा
भिडियो छ नि, किन फोटो खिच्नु? यस्तो भइसक्यो खण्डर गाइस।
हाम्रो बागलुग्नी घर।
बागलुग्नी ओडार घर, बाघहरू यहाँ लुक्छ भित्र। मेरो त डायरीहरू थियो नि ओरेन्ज कलरको उसमा, हो त्यो लिएर जानुपर्छ। त्यहाँ मेरो GTA San Andreasको चिटहरू छ, सेल समुद्रको ओरिजिनल। यो चाहिँ लोटा सानोवाला, मालदिप्सबाट ल्याउनु भयो, ल्याउनु दियो भने यस्तो
बाबाले मालदिप्सबाट ल्याउनु भयो, मालदिप्सको चिनो है। 10,048।
कसरी कसरी यत्रो धेरै आयो? कति महिनाको?
के थाहा उनीहरूले कतिको नतिर्या हो,
ए उनीहरूको हो यो?
उनीहरूले चलाएको हो नि त। रामबहादुर
रिजोर्ट लिजमा चलाउनेहरूले त्यति बिल उठाएको छ।
धेरै धोका दियो हामीलाई। तिम्रो डकुमेन्ट्री बनाऊ ल, लिएर जाऊ, यो लिएर जाऊ न, यसमा पनि छ तिम्रो सिरिज।
यो भने होइन, यो भने होइन, कता
तिमी जाऊ न बाहिर लिएर गएर, उता पछाडि लिएर जाऊ, पछाडि यस्तो बिचमा राख ल, म त्यो पनि ल्याइदिनु।
ओरेन्ज कलरको उसमा थियो नि। Let's open पुराना खजानाहरू। यो मेरो बक्स, पहिलाको बक्स मेरो यो नेपाल। मैले यो बक्स किन्नुको पछाडिको मेन रिजन चाहिँ होइन, सोसियलमा नेपालीको ऊ थियो क्या, लाइक म्याप बना भनेर होइन। अनि मैले स्याल भएर नेपाल भएको बक्स किनिदिने क्या, सोसियलमा काम लाग्छ क्या, कुन ठाउँ कहाँ छ भनेर। यहाँ त देखाउँछ नि त सबै, नुवाकोट पोखरा सबै देखाउँछ नि त यहाँतिर त होइन। होइन गाइस, अब म भित्र खोलेर देखाउँछु के छ मेरो। यो काट्ने भइहाल्यो होइन। अनि यो मेरो लकेट, यो मैले महोत्सवमा बनाए जस्तो लाग्छ, समीप लेखेको चाहिँ यहाँ मम्मीले बनाइदिनु भयो कि मैले बनाएको। अनि यो स्ट्याप्लरको पिनहरू भयो होइन। यो मेरो सार्पनर थियो यार, यो मेरो सार्पनर विदेशको हो कि समथिङ के हो, यहाँ सार्पनर हो मेरो, यो के हो थाहा छैन। यो क्यारिमको गट्टी,
What?
यो पनि सार्पनर भयो। ए यो मेरो आइडी कार्ड क्लास 7 को 7A, यो मेरो 7 क्लासको आइडी कार्ड यो होइन जमानाको। यो मेरो स्टिकर, यो मेरो एङ्ग्री बर्डको स्टिकर, यो मैले किनेको। म्यान Good old days. अर्को बक्स आयो गाइस। यो चाहिँ मैले जितेको बक्स हो, यो चाहिँ मैले जितेको बक्स हो होइन। यहाँ अब के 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 लेखाएको थियो होला, त्यो लेखेको कुरा चाहिँ मेटेको रहेछ। यो चाहिँ मैले जितेको बक्स हो गाइस, पहिला यी समीप लेखेको छ। यो मेरो बेब्लेटहरू, as you can see Beyblade. यो चाहिँ कसरी उ गर्ने भन्दाखेरि यसो गर्ने, ए स्टिल घुम्छ। यो भयो। यो मेरो पेन, पहिला कडा थियो यार यो पेन पनि। यो पनि पेन, त्यो हुन्छ नि त्यो स्टेप स्टेपवाला पेन राख्ने त्यो, यो भयो। यो पनि बेब्लेटको हो। चाहिँ लाइक पहिला होइन, यो बेब्लेटको यो निकालेर धागो हुन्थ्यो क्या, धागो डोरी यहाँबाट एउटाबाट छिराउने एउटाबाट गर्ने, अनि यस्तो यस्तो गर्थ्यो क्या, झ्वाइँ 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 गर्नु मिल्छ क्या त्यो धागो तानेर उ गर्ने। यो किन्डर जोईको जमानाको, यो त जमानाको किन्डर जोईको हो यो खेलाउना है। यो हर्लिक्समा पाएको रुलर हर्लिक्समा। अनि यहाँभित्र चाहिँ यो पेन यसरी राखेर होइन घुमाउँथ्यो क्या पहिला यसरी, पहिला त के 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 के। ल गाइस, मेरो बच्चा बेलाको बुक, एकदमै बच्चा बेलाको। Let's see है यहाँभित्र के के कस्तो छ। Let's see. समी भोलि VII, what the fuck, class 7 को यो, क्लास 7 रोल नम्बर 1। ए अँ गाइस, म चाहिँ रोल नम्बर ऱ्याङ्क, म चाहिँ ऱ्याङ्क 1 हो है नर्सरीदेखि 8 क्लाससम्म। 8 क्लासको लास्टमा चाहिँ म भएन क्या अरे, ए सुमिनाले मलाई टपाएको थियो 8 क्लासको लास्टमा चाहिँ। जस 8 क्लासको फर्स्ट सेकेन्ड टर्म हो कि कतिसम्म नर्सरीदेखि म ऱ्याङ्क 1 हो। खतरा पढ्नमा डेन्जर स्टुडेन्ट हो म पहिला। अनि ए मेरो यो फी पेमेन्ट कार्ड हो यो होइन, फी बुझाउनु पर्ने। मेरो पहिला फीहरू यसरी आउँथ्यो टक्क लाएर होइन, प्याप्सनको फी, इयरली फी, अनि प्रिभियस इयर ड्यु। अनि मेरो खै कति पर्सेन्ट चाहिँ लाइक फर्स्ट भयो भने डिस्काउन्ट हुन्थ्यो क्या, कति के हुन्छ। यी गाडी भाडा पनि कति हो, 850 गाडी भाडा, कोचिङ क्लासको 150, क ख ग, यो A for apple, B for ball होइन, C for cat, D for donkey, dog, eagle, यहाँ ऊ यस्तो यस्तो रहेछ गाइस। यो चाहिँ मलाई मन पर्दैन, I hate this. मलाई सब चिज मनपर्छ संसारमा, मलाई यो मन पर्दैन। बरु म गोली खान रेडी छु, मर्न रेडी छु, यो चाहिँ म खान्न। यो चाहिँ मेरो काम होला। को हो यो गुरा रत्न, खै के हो यार? ए बुवाको, उही पोस्टबहादुर बुवाको यार, हाम्रो बुवाको, मेरो हजुरबुवाको अक्षर पोस्टबहादुर, हाम्रो बुवाको यार। ए के हो यार, के लेखेको छ यहाँ, कहाँ हो पोस्टबहादुर? ए के हो यो, सिग्नेचर गर्नुभयो कि क्या हो बुवाले? ठाउँ ठाउँमा सिग्नेचर गर्नुभएको जस्तो लाग्यो हाम्रो बुवाको यार, यो बुवाको। इ पोस्टबहादुर डोजर अपरेटर, इ मेरो बुवा, हजुरबुवा, रेस्ट इन पिस। इ मेरो बुवाको बुक, बुवाको मैले त देख्नु पनि पाएन। यो चाहिँ बाबाको जापानिज भाषाको बुक हो, यो चाहिँ बाबाको सिग्नेचर। यो चाहिँ जापानिज भाषाको। मलाई पनि आउँथ्यो पहिला त, अहिले त आउँदैन। बाबाले सिकाउनु भएको थियो हल्का फुल्का, केही आउँदैन अहिले। यो चाहिँ जापानिज बुक, सबै जापानिज ल्याङ्ग्वेज लेखाएको छ। सुमन मामा र बाबा पढ्न जानुभयो भने जस्तो लाग्थ्यो जापानिज। ओ नर्सरीको होला मेबी यो। कर्सिभ राइटिङ रे, त्यति बेला त खुब कर्सिभ राइटिङ भन्ने चलन चलेको थियो नि त, त्यही भएर कर्सिभ राइटिङ सिक्ने, कसरी लेख्ने कर्सिभ भनेर क्या। ओइ मेरो ह्यान्डराइटिङ कर्सिभ लेखेको अरे, केही लेख्न आउँदैन यो त। ए त्यति बेला नि इन्ट्रेस्ट भएको त होइन, देखिन्छ यहीँ नै क्लियरली इन्ट्रेस्ट त त्यति बेलादेखि थिएन। होमवर्क भन्ने ठाउँमा अहिलेसम्म गरे छैन। अनि ओ यो चिज यी गाइज जमानामा म्याकडोनल्ड्सको मलाई बाबाले ल्याइदिनु भयो। मेरो बाबा पहिला म्याकडोनल्ड्स काम हुनुहुन्थ्यो नि त पहिला, अनि बाबाले मलाई ल्याइदिनु भएको थियो यो स्टिकरहरू। अझसम्म रहेछ म्याकडोनल्ड्सको गाइज, जमानाको 2008 म्यान, कमन 2008मा मैले म्याकडोनल्ड्सको यस्तो, मसँग कति छ म्याकडोनल्ड्सको खेलाउनाहरू 2008को यस्तो। ए मेरो राइटिङ आमा लभली है गाइस। के हो यो? अङ्गुर त मिठो रहेछ, मलाई अझै अलिकति देऊ न, लौ खाऊ। बाँदरले दाना अङ्गुरको खसाल्यो, अब बाँदरले आफूले ल्याएको केही। एप्पल चाहिँ कडै बनाउनु रहेछ यार मैले, लभली है गाइस। यहाँ चाहिँ अलिकति ड्रइङ कलर भर्न बाँकी रहेछ। ओ वाउ, यो नि त आर्ट हो नि। सब्जेक्ट ड्रइङ, ड्रइङ मेरो फेभरेट सब्जेक्ट थियो यार पहिला, I remember. यस्तो कडा कडा ड्रइङ छ गाइस यसमा। ओए मैले मेरो साथी सबिन बनाएको, सबिन गाइस। डोरेमोन हेर्ने हो, डोरेमोन मैले बनाएको वान। यो मेबी यो कति क्लासको चाहिँ मलाई थाहा भएन है, लास्टै पहिलाको हुन चाहिँ कति क्लासको चाहिँ मलाई। उही ऊ ड्याम, उही कस्तो कडा, उही मैले क्या खतरा चिज बनाएर रहेछ यार गाइस। यो कति क्लासको चाहिँ मलाई थाहा भएन होइन, तर धेरै सानो बेलाकै हो यो, I remember होइन, मलाई याद छ यो धेरै पहिलाकै हो। अब ह्यान्डराइटिङ हेरेर थाहा हुन्छ होला नि कति क्लासको होला भनेर, त्यस्तै होला गाइस। डोरेमोन हेर्नु, डोरेमोन डोरेमोन होइन, डोरेमोन देखिन, Doraemon, Doraemon on steroids man, Doraemon with autism, shit man. मैले बनाएको यो चाहिँ कुङफु पान्डा बनाउनु लागेको थियो अरे बा। यो चाहिँ के बनाएको थाहा छैन, यो चाहिँ art, this is art, pure art हो है। ओ वाउ, के हो यो, के हो यो, यो खै के बनायो गाइज। ल उडी बनाएको छु है मैले, उडी, मैले उडी बनाएको छु है त गाइज, हेरौँ है त, उडी हेरौँ है त। ए बा कडा कडा हो नि त ल है, घर घर है, घर घर गाउँ बनाएको टक्क लगाएर यस्तो सक्छ कसैले, ऱ्याङ्क वानको हो त। उही बेन्टेन क्या लभली बनायो यार बेन्टेन त, ए लभली। पावर रेन्जर, उही ल पावर रेन्जरको नाम है त गाइज, मैले लेखेको पावर रेन्जरको। ए Power Ranger names Samurai, Jungle Fury, RPM, Super Samurai, SPD, Power Ranger Samurai, Power Ranger Jungle Fury, Power Ranger RPM, Power Ranger Super Samurai, Power Ranger SPD, Rudondo, Power Ranger Mystery Force, Mystery Force लेखाएको छ, मिस्ट्री फोर्स, बज लाइटर।
केले के गर्दा
यत्तिकै देखेर यो चाहिँ टक्क लगाएर मैले मेरो फेभरेट कार्टुन पहिलाको बज लाइटर होइन, बज लाइटर कडा बनाएर रहेछ मैले गाइस, कडा। यो चाहिँ के यो चाहिँ मैले लेखेको होइन, यो मेरो बाल्यकालदेखिको
साथी हाम्रो मित्रता भन्नु गीत हो त्यो, कसले भने होइन भनेर।
मिल्ने साथी, हाम्रो मित्रता सम्बन्ध। ए यमबुद्धको ऱ्याप साथीको, ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि, हामी सहर घुम्न जान्थ्यौँ, राति राति भागी भागी घरमा आमा बुवालाई ढाँटी मर्न र मार्न तयार, एकअर्काको लागि सँगसँगै बस्थ्यो स्कुल पढ्दा हामी। गाइज त्यति बेला यमबुद्धको मैले सुन्थ्यो, लभली। ओ डोरेमोन, डोरेमोन बनाएको छु मैले, डोरेमोन। नोबिता यो चाहिँ सिजुका बनाउनु लाग्थ्यो होला, सिजुकाको चाहिँ थाहा। बेन्टेन त म बेन्टेनको फ्यान हो नि सानोदेखि, त्यही भएर बेन्टेन कडा बनाएको। बेन्टेन चाहिँ मैले दामी बनाउने यार, म बेन्टेनको फ्यान हो नि त पहिलेदेखि। को कस्तोसँग को क्या। ओ dragon, dragon lovely dragon, dragon त कडा बनायो। भिलेज है गाइस, यो चाहिँ रेनबो होला सायद, ऊ मान्छे नि रहेछ। लभली। ए बनाएर रहेछ नि त डोरेमोनको त सब। म त डोरेमोनको बेन्टेनको त फ्यान हो नि पहिला। शून्य बनाएको छ गाइस, जियानी के जिवाइएन जियान, जियान बनाएको छ गाइस। इ सुन्यो नोबिता, सिजुका, सिजुकाको त खुट्टै गएछ यार, shit man, sorry Shizuka. Guys Mickey Mouse यस्तो सक्छ कसैले। सोलर सिस्टम मैले त्यो जमानामा यस्तो कडा बनाएको थिएँ गाइस, तर I'm pretty sure यो कलर चाहिँ होइन सोलर सिस्टमको होइन, तर कडा बनायो यार त्यति बेला पनि कडा बनायो यार सोलर सिस्टम। लभली। ऊ बेन्टेन है, बेन्टेन, बेन्टेनको बेन्टेन है गाइस, बेन्टेन अटिस्टिक बेन्टेन है गाइस यो चाहिँ हल्का। त्यति बेलामा तर मैले बबाल बनाएँ यार वान क्लासको बेलामा। बेन्टेन एलियन जस्तै भइसक्यो यार। यो चाहिँ फोर आर्म्स होला कि के हो, कडा। ओ केभिन, केभिन केभिन बेन्टेनको यो चाहिँ एलियनको नाम चाहिँ बिर्सेँ। यो के हो यो कटर सटर के थियो क्यारे, यो पनि कडा हो। प्रिन्सेस चिरिन हो कि के हो यो? ए अलादिनको I love princess stories रे। What ऊ गाइज, यो ल मेरो सबसे यहाँ छ ल, सबै चिज यहाँ छ।
यसमा के छ थाहा छैन,
यो त लिएर जाने है मम्मी, यो त यो त यो योहरू त
यसमा के छ चाहिँ मलाई थाहा छैन। यो के लिएर जाने नि यो
गाइज यहाँ के के छ थाहा छ गाइज?
नानी? ल पहिला खोल आफ्नो, तिम्रो यही हो सम्पत्ति।
यो त मेरो सम्पत्ति हो, यो त आमा, यो त लिएर जानुपर्छ गाइज। यसमा के के छ थाहा? बाप्रे, यी जमानाको साथीहरू, यी जमानाको यार, मा कसम सही चिज भेट्यो। यस्तो यस्तो थियो यार मसँग म्याकडोनल्ड्सको।
मम्मीले किनिदिएको जेम्सको।
अनि जेम्सको गाइज यो कलर चेन्जिङ पान्डा, सब चिज लिएर जाने है मम्मी। यो यति मेरो सम्पत्ति भनेको यही नै हो, हेर्नु मेरो सम्पत्ति भने यही नै हो।
कहाँ राख्ने? ल
यो यति चाहिँ मलाई संरक्षण चाहिन्छ है।
मैले कसरी गर्ने संरक्षण?
हामी सब मेरो, अब मेरो नाइ कस्तो नानीलाई हो र, मेरो हो बच्चा बेलाको मलाई कस्तो मन पर्थ्यो त्यो
यो नानीलाई दिनुपर्ने, मेरो नानी। यो उसले जोइले पठाइदियो।
डोरा।
अहिले दुईजना झन्डै स्पोर्ट्स भाइ।
गाइज पावर रेन्जरको यो चाहिँ पावर Rani
ओ my God, plastic शुद्ध छ।
O प्लास्टिक सुत्तो छ गाइज।
कति वर्ष भयो होला यो?
कति वर्ष त्यही त भने जेम्स फर्स्टमा आउँदाखेरिको हो यो जमानाको।
This is my purse.
यो ममको पर्स अहिले पछि अनबक्सिङ गर्छु क्या पालो पिलो। ओ पैसा रहेछ है गाइज, ए धनी।
मेरो त यहाँ के के रहेछ?
गाइज यो चाहिँ मेरो पहिलाको फेभरेट लाइटनिङ मक्विन रस्टी। ऊ ड्रागन बल जी गो माधुरी गोइङ लेखाएको छु त यार गोकुलाई, त्यही भएर गोकु पनि रिसाएछ। गोकु गाइज आम्बो लभली हो नि त। पावर रेन्जर सुपर सामुराई मेरो रेड पावर रेन्जर फेभरेट थियो यार। ए साथीहरू तपाईँहरूले यो कतिले गेम खेल्नु भएको? यो गेम कतिले खेल्नु भएको? के गर्ने हो थाहा गाइज? यो गेम कसरी खेल्ने थाहा छ? पहिला यो बनाउने होइन सबै प्लटहरू, अनि यस्तो हुन्छ नि, लाइक फर इक्जाम्पल यो भयो होइन, यसरी यहाँ गर्ने, अनि यहाँबाट स्टार्ट गर्ने हो भनेदेखि चाहिँ अनि यहाँबाट यस्तो गर्ने क्या, यसरी फुत्त हान्ने होइन, अनि यसरी हान्दाखेरि यो जस्तो कि अब यसरी हान्दाखेरि यहाँ कप अब यो धर्को यहाँसम्म बढ्यो नि, अनि यहाँ गोलो लाउने क्या, त्यही भएर मैले गोलो गोलो लाएँ नि। अनि यहाँबाट अनि फेरि यता यता अगाडि यो ऱ्याम्पबाट यहाँतिर फेरि यसको लाइन यहाँ एन्ड भयो भने चाहिँ यहाँ मर्ने, फेरि फर्स्टवर्ड गर्ने, त्यस्तो हो यो चाहिँ पहिलाको गेम। पुरानो नोट, राजाको नोट भेट्यो है गाइज। 2068मा बनाएको गाइज मैले ड्रइङ, 2068 म 8 वर्षको थिएँ यो ड्रइङ बनाउँदा, शिव भगवानको। बापरे 8 वर्षको थिएँ। प्याट्रिक र स्पोन्जबब, प्याट्रिकलाई मैले के ल्याएको छ गाइज, प्याट्रिक ल्यायो यार, what the hell, मैले त बुलिहाल्ने छ त। प्याट्रिक बनाएको अरे, SpongeBob Patrick Tarzan, lovely. यो भिडियो त म एउटा पनि काट्दिनँ क्या, यो त सब युट्युबमा हाल्छु, हेर्ने मान्छेले हेर्छ, नहेर्नेले मेरो मेमोरी हो यार यो त। यो त यो मिकी माउस, ऊ क्युटी कडा बनायो यार। प्रिन्सेस ज्यास्मिन है मैले बनाएको गाइज, प्रिन्सेस ज्यास्मिन। प्रिन्सेसको त के हो यार, नागिन जस्तो देखेको हौ। ओ rainbow, rainbow guys, lovely.
It was at this moment that he knew. He fucked up.
बेन्टेनको त फरेभर फ्यान हो यार, बेन्टेन कडा बनायो बेन्टेन पनि, लभली यार। ऊ एलियन बनाएको बेन्टेनको यो, इ बेन्टेनको एलियन बनायो यार। ओए स्वाम्प फायर, स्वाम्प फायर। अनि यो चाहिँ बिर्सेँ यसको नाम चाहिँ गाइस, मङ्की फोर आर्म्स। आम्बो लभली बनायो यार, त्यति बेलामा कडा बनायो यार मैले गाइस। इ यो पनि एलियन हो बेन्टेनको, यस्तो कडा कडा एलियन बनाउँथेँ यार मैले। ओ my lord, उही माधुरी घाँटी के, ए सरी होलीको पो रहेछ, होलीको रङ पो लगाइदिनु लागेको रहेछ। म त घाँटी के किन बना होला मैले त्यति बेला भन्ठान्ने। दामी गाई जात्राको बनाएको यो चाहिँ मैले, गाई छ नि त त्यही भएर, अनि यस्तो लाउँछ नि त त्यही भएर गाई जात्राको बनाएको। अल्टिमेट्रिक्स गाइज, अल्टिमेट्रिक्स घडी बेन्टेनको। यो चाहिँ खै के बनाउला, मेरो साथीहरूको नाम है गाइज, मेरो साथीहरूको नाम आयो है अब चाहिँ। तारा, सबिन, सुमित, रूपेश, दिलीप, सुमिना, फेरि फर्स्टबाट भन्छ है हात उ गरेर, तारा, सबिन, सुमित, रूपेश, दिलीप, सुमिना, आयुष, सुजातालाई सुजिटिए लेखेको छु, दिवेन्द्र, अनुज, सुगम, विवेक, सृष्टि, मनिका, रोमी। मोनिकाले मेरो मेसेज इग्नोर गरिरहेको छ है। मोनिका भाटामा कपाल काट्न आउँछु भन्ठानेको उसले मेरो मेसेज हेरेको पनि छैन। इभन मैले इन्स्टाग्राममा फलो गर्दा पनि फलो ब्याक पनि गरेको छैन, केही पनि गरेको छैन, किन रिसाएको I don't know. त्यही हो, मोनिका, रोमी, रुबिना। रुबिना भने को हो?
रुबिना भने उहाँको थियो नि
कहाँ
उता रुपेशको बहिनी रुबिना होइन, अर्को को थियो रुबिना?
सानो सानो हो त्यो पढ्ने
बिर्सेँ, मलाई पनि थाहा छैन।
खै। रुबिना, अभिनव, सुमित्रा, पवन गुराङ के हो यो, अनि जगन, जगन। उही एक्सिलेन्ट, ल कडा। यो चाहिँ म आफै कडा भन्छु, बबाल बनायो यार मैले त्यति बेला। ऊ bike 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 enthusiast, bike super bike, आम्बो कडा। रोज दामी दामी। सुँगु त कलर बास्न आउँछ कि भने, हुन त रुगा लागेछ। Angry bird, H lovely, it's Pikachu है गाइज, पोकेमोन एक्सिलेन्ट पाएको छु यसको पनि। यो चाहिँ हल्का मेन्टेनेन्स, अन्डर मेन्टेनेन्स। यो चाहिँ बाइक बनिसकेको लभली एङ्ग्री बर्ड है। यो चाहिँ येल्लो कलरको। यो चाहिँ खै गन हो कि के हो, मैले के बनाउनु लागेको थिएँ यसमा, तर के भयो के भयो गाइज मैले थाहा नै पाइनँ। चाहिँ टर्टोइज इस, यो चाहिँ मेरो अब यसो छ, अझै के गरौँ साथीहरू। ल अरू चाहिँ कन्टिन्यू भोलि गर्छु होला। अब त्रिशुल सामुदायिकभन्दा तलकोबाट है त। ल guys, crazy, bye bye. Yeah guys, we are back again, let's continue our thing. यो चाहिँ मेरो पहिलाको record file, student record file guys. यी नर्सरीको मेरो नर्सरी यी कति आएको 50मा 44.5। मैले भनेको थिएँ नि म पढाइमा चाहिँ खतरा भनेर। Trishul Samudayik boarding school annual examination 2064। 4 वर्षको हुँदाखेरि म नर्सरीमा हो भनेपछि 4 वर्षको हुँदाखेरि गाइज म नर्सरीमा थिएँ। म्याथमेटिक्स समीप ओली टक्क लाएर 44.5 आएको। इङ्ग्लिसमा कति आएछ? 44 आएछ गाइस 50मा। नेपाली है, नेपाली नर्सरीको नेपाली 58 आएछ गाइस। नेपालीमा चाहिँ म कडै हो है सानैदेखि। 50मा 48 आएछ, लभली। यो चाहिँ इङ्ग्लिस ह्यान्डराइटिङ रे ल गाइस, यो पनि मेरो नर्सरीको है इङ्ग्लिस ह्यान्डराइटिङ। 12मा 9 आएछ यार एक। यो चाहिँ नेपाली ह्यान्डराइटिङ ल, नेपाली लेखन कति आयो यसमा चाहिँ 12मा 11 भनेको थिएँ नि नेपाली। अब चाहिँ मेरो इङ्ग्लिस है गाइस, इङ्ग्लिस के हो सबै टर्मिनलको एक्जामको छ कि क्या हो। ल यो चाहिँ सेम स्टफ होइन। कति हो, कति मार्क्स आएछ मेरो टोटल? 25मा 23.6 आएछ गाइस यसमा चाहिँ। म्याथ रहेछ नर्सरी, ए यो सेम स्टफ। कति आएछ यति बेलामा? 24.5 आएछ गाइस 25मा। लभली स्टुडेन्ट हो नि म, फेरि यसमा मिस्टेक गरेछु नत्र त बाँकी सब मिलाइदिएछु हेर्नु त। लभली। इङ्ग्लिस ह्यान्डराइटिङको कति आएछ? 6 आएछ 6.5मा। लभली। नेपालीमा 25मा 24, rank 1 for a reason man. यस्तो गाइजी हल्का यहाँतिर मिस्टेक गरेछु होइन। छलाई ङ छ च छ ज छ ज ज लेख्नु पर्ने, ऊ लेखेको छु, ङ लेखेको छु गाइज। अर्को फाइल ऊ बबाल मैले बनाएको गाइज, कार्ड हुन्छ नि, कार्ड मैले बनाएको। ह्याप्पी फ्यामिली समीप राम कविता, यस्तो लभली यार। यस्तै कार्ड बनाएको मैले पहिला, लभली ग्रिटिङ्स कार्ड हुन्छ नि त्यस्तै। ओइ lovely, rose is red sky is blue, oh my mummy Baba I love you रे। के प्लस are मम्मीको, कविता प्लस राम, अनि यतापट्टि चाहिँ समीप। लभली बनायो यार पहिला मैले, कस्तो राम्रो डिजाइन है, वाउ आर्ट। उही लभली यार, मैले यो मम्मीलाई दिएको यार, मलाई याद छ। ए ह्याप्पी भ्यालेन्टाइन्स डे यस्तो मैले गरेर मेहनत गरेर दिएको यार, जेम हो यार योहरू त मैले मम्मीलाई दिएको यो भ्यालेन्टाइन डेको दिन। हाउस मैले बनाएको, कस्तो कडा है बेन्टेनी, यो पनि लभली यार। पहिला त मैले खतरा ड्रइङ बनाइदिने है। छोटा भीम गाइस, छोटा भीम।
छोटा भीम आइज यो चाहिँ पिकक, पिकक गाइस। म त खतरा आर्टिस्ट हो नि पहिला त, अहिले पनि खतरै ड्रइङ गरिदिन्छु, नगरे मात्रै हो। फिस अम्मा डिजाइन पनि ल, डिजाइन पनि त्यस्तो कडा, फिस लेखेको पनि कडा। यो चाहिँ भिलेज, हात्ती नि बनाएर चाहिँ यो चाहिँ के बनायो, बाघ होला सायद। कडा यार, डोजर धरी बनाएको मैले, यस्तो कडा। म त पहिला त आर्टिस्टै हो क्या साँच्चीकै भने। यो चाहिँ ऊ बनाएको भिलेज जस्तो बनाउन खोजेको थियो होला। यहाँ सन पनि रहेछ यस्तो। यो चाहिँ चरा है guys, lovely peacock, lovely lovely, कडा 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 बनायो यार मैले। उही एङ्ग्री बर्ड लभली, यहाँ पो हो त ल angry bird guys. Artist, I was a artist when I was an artist when I was in grade 1 होला सायद, 1 2 कै होला मेबी। आर्टिस्ट मान्छे यार, हेर त यस्तो बनाउँछ भने कसैले बच्चा बेलामा यार, डन हो नि। लभली बनायो यार। अझ त्यो ऊवाला पेन्टले पनि बनाउन खोजेर चाहिँ बिचरा फ्लप खायो यार। यो चाहिँ ठिक छ, बब्बाल गरे यार भाइ तिमीले। मैले हाम्रो स्कुलको म्याप बनाएको छु, त्रिशुल सामुदायिक बोर्डिङ स्कुल। यो चाहिँ हाम्रो अगाडिको हुन्छ नि एसेम्ब्ली गर्ने ठाउँमा स्टेज होइन, टोइलेट। अनि यो मेरो क्लास हुन्थ्यो सायद यो मेबी। ड्रागन बल जी आइच कडा होइन त, माधुरी कस्तो सक्छ, सक्दैन नि। ऊ एङ्ग्री बर्ड कडा लभली। ओ वाउ, यो चाहिँ को हो? मलाई थाहा छैन, तर मैले कडा चिज बनाएँ यार। यो पनि स्यागी, आम्बो गुड पाएको छ हो, गुड। टम एन्ड जेरीको जेरी ऐच, fire bending and water bending man रे। ओहो, Avatar mix, Avatar X Naruto X Ben 10 X के के हो यो बा। ओ वाउ, यो चाहिँ जिनी बनाएको है क्या मैले। यो को सिन्जो, सिन्जो मैले बनाएको, निन्जा हतौडीको, निन्जा हतौडी गाइस, निन्जा हतौडी बब्बाल। सुपर पेन्सिलले, यो चाहिँ पेन्सिलको बक्साको हो यार, मलाई याद छ। स्पन्ज बब क्युट, कडा कडा ट्याटुको डिजाइन लभली यार, कडा बनायो यार गाइस। एलियन है यो चाहिँ बेन्टेनको, मलाई थाहा छैन यार, मैले कति बिर्सिछ। यो पनि बेन्टेनको एलियन हो, I know this होइन। एज म्याट्रे, यो पनि बेन्टेनको एलियन हो। ओल्ड एगम्याट, यो पनि बेन्टेनको एलियन हो। एङ्ग्री बर्ड कडा होइन त। ऊ मैले ऊ बनाएको ड्युकी भन्ने एउटा आउँथ्यो नि एउटा कार्टुन, त्यसको नामै बिर्सेँ यार। हरिड ह्यान्ड्री हो कि के हो समथिङ, होइन होइन हरिड ह्यान्ड्री होइन, समथिङ के हो त्यो, एउटा केटा हुन्थ्यो, त्यसको चाहिँ डग पनि हुन्थ्यो, अनि त्यसको सिस्टर साइन्टिस्ट हुन्थ्यो क्या, हो कि के हो। त्यस्तै ड्युकी बनाएको मैले यो लभली। ई जनी टेस्ट, बल्ल थाहा भयो जनी टेस्ट त्यसको नाम। यी यहीँ बनाएर रहेछ त जनी टेस्ट मैले बनाएको, जनी टेस्ट एन्ड ड्युकी रे। बेन्टेनको त लास्ट ठुलो फ्यान हो नि यार पहिला म। यी गाइस, यी टाइगर बनाएको 2069 11 21 मन्डे। कडा होइन त, दामी बनायो यार मैले त। ओ my God, जमानाको यार यो त मेरो नि होइन जस्तो लाग्यो, यो जमानाको हो नि यो, जमानाको। यो त खोइ मम्मी बाबाहरूको पालाको होला यार, जमानाको। ल ल यस्तो भएको क्या हालत यो जमानाको हो कि, मलाई याद छ जमानाको हो यो, यस्तै जमानाको हो यार। यो त मेरो होइन, मेरो चाहिँ होइन, यो मम्मी बाबाहरूको पालाको हो यो। यस्तो गाइस पहिलाको पेपरै अर्कै छ क्या, पेपरको ऊ नै क्वालिटी नै फरक छ क्या। कागले त्यो ऊ घैँटोमा त्यो ऊ भरेर पानी निकाल्ने सबै यो ऊहरू छ क्या यसमा कथाहरू होइन। लास्ट पुरानो हो यार। पिपलको बोट जमानाको। अनि हामीले चाहिँ किन यहाँ रङ छ थाहा छ, यहाँ माथि पेन्ट गरेर छाप्थ्यो क्या कपीमा, त्यही भएर जमानाको पिपलको बोट यार, लभली राख्नुपर्छ योहरू पनि। यी मेरो बुकहरूमा टाँस्ने पेन, ऊहरूमा बक्सहरूमा टाँस्ने होइन, बुक्सहरूमा टाँस्ने। ओ वाउ, ओल्ड मेमोरी हो यार यो पनि। यी यस्तो हुन्थ्यो नि गाइस पहिला, नेम, सब्जेक्ट, स्टडिज होइन, डिभिजन, रोल नम्बर, स्कुल, यस्तै। वाउ, यस्तो पनि रहेछ यार।
सक्यो अब सिडीहरू अनि योहरूको चाहिँ नेक्स्ट एपिसोडमा। ल bye bye. So yeah guys, हामी जब सिमटार जाँदैछौँ होइन, चाहिँ हाम्रो जग्गा होइन गाइस, यो घरहरू बनाएको नि यहाँ पछाडिसम्म थियो क्या, यो सबै हामीले बेचेको। अहिले चाहिँ आधा भनौँ न यस्तो, यो पुरै हामीले बेचेको। वाट्सअप गाइस, सुभाष तिमी विदाउट टिकट कहिले आयो? हामी जाँदैछौँ सिमटारमा ठुला ठुलो भेट्न। फेरि पनि नमस्ते।
नमस्ते। दोहोरै दोहोरै
धरे धरे
उसले त वहीँ भेटेर नि त तपाईँलाई त।
भेट्या हो।
भेट्यो हो नि। पहिला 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 कुराहरू तपाईँले मलाई भन्नुहुन्थ्यो नि त, कस्तो खतरा खतरा कुराहरू, भूतको, मणिको, रुद्राक्षको।
भूतको कुरा होइन, नाक मणिको
भूत भन्ने छ कि?
भूत छ कि छैन ल भन्नु त? भूत
भूत परापूर्वकालमा सृष्टिदेखि नै छ।
छ?
राक्षस र मान्छे एकैचोटि सृष्टि गरे अरे भगवान्ले। हाम्रो
तपाईँको त्यो युट्युबमा आउँछ नि।
नेपालको संस्कृति, हाम्रो नेपालको धर्म, हाम्रो नेपालको पुराण वेदले यी सबै कुराहरू भनिरहेछ।
हजुर।
बुढो मर्छ, कुरो सर्छ, सत्यता कहिले पनि।
हजुर। अब यो कुरो सबलाई सराउनु पर्यो, त्यही भएर ल अब तपाईँले सबै कुरा भन्नुपर्ने हुन्छ आज। ल अब ल भूतको तपाईँले पहिलो भूत देख्नु भएको छ कि छैन?
सोध्दै जाउँ त, सोध्दै जाउँ।
भूत देख्नु भएको छ कि छैन?
अब भूत मैले देखेको छु।
कहिले देख्नुभयो?
सायद म अहिले म 74 वर्षको भएँ, म त्यस्तै 14-15 वर्षको उमेर थियो। राति खेतमा धान बोक्न गएको, यता गोर्खो खोलाको खेतमा धान बोक्न गएको।
हजुर, कताको खेत? ए हजुर।
राति धान बोकेर आउँदा हामी 5-6 जनाको लाम छौँ। 5-6 जनाको लाममा एउटा 9-10 वर्षको मान्छे जस्तो यो सेतो कपाल जगल्टा भएको भकुन्डो उफ्रिया चाहिँ फुन्द्रुङ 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 हामीभन्दा तल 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 गयो।
हजुर।
मेरो आँखाले प्रत्यक्ष देखाए। त्यसपछि अर्को घटना छ।
हजुर।
यहाँको रामदाई र म राति असोजमा खेतमा पानी लाउन गए।
हजुर।
दसैँको बेला थियो।
हजुर।
त्यो बेला हाम्रो त्यहाँ एउटा जाने भूमि ढुङ्गो भन्ने छ।
हजुर।
त्यहाँको खेतमा दाइँ गर्दाखेरि त्यो भूमि ढुङ्गालाई त्यो ढुङ्गो जति फराकिलो छ त्यति लामो परालको लुँडो भन्छौँ हामी, बाँड्दै बाँड्दै एउटा डोरी जस्तो बनाएर त्यसमा घुमाएर बाँधेर राखेर अनि त्यसमा अब खानेकुराहरू नैवेद्यहरू बत्ती बालेर धुप सल्काएर त्यो भुम्बेको पूजा गर्ने चलन छ।
हजुर। हजुर।
त्यहाँ राति राति सधैँ यो तिब्बतबाट आउने भेडा हुन्न हो, त्यस्तो भेडा कराउँछ। दाइलाई लिएर म राति पानी लाउन गएको, राति 12 बजे थियो, दसैँको टाइम थियो, माथिबाट के अरे
हजुर। राति चाहिँ किन जानुभयो नि 12 बजी चाहिँ?
होइन, पानी लाउने
पानी लाउन गएको,
ए त्यति बेला मात्रै पानी आउने?
त्यही बेला
ए ए
खेतमा पानी लाउन गएको, राति पानी लाउन गएको।
पालो हुन्छ के।
पालो पनि चाहिँदैन त्यहाँको पानीलाई, पालो पनि चाहिँदैन थियो, खोलेर अलिक सानो खोलेर आयो पुग्ने। अनि भेडो करायो, भेडो कराएपछि ए बा ए बा भन्यो दाइले। त्यहाँ त मामाले अनि भेडो करायो भने मैले, अनि त्यहाँ भेडो करायो, म त्यो समार ल्याउँछु है बा भनेर ल जा समार लिएर भने मैले। ऊ त्यो भेडो कराएको ठाउँमा पुग्न लाग्छ, भेडो अर्को दिशातिर गएर कराइदिन्छ। एवं त उसले कम्तीमा 20 चोटि जति लखट्यो, ऊ कतिपल्ट लड्यो, इलामै भएर आयो।
हजुर।
यो भेडो समाउन सकेन बा, के गर्ने भन्यो।
नमस्ते।
यो भेडो समाउनु सकेन कि अब भोलि बिहान सबैहरू डोरी लिएर आउने,
ल भन्नु भन्नु।
आउने नभइकन छोराले ल्याउने है, सिमटार आउन देखाएको थिएन ड्याडी मामीले।
अनि घर अनि फर्केर हामी घर आयौँ।
फोन गर्न नि जानेको
घर
अँ
म आएपछि बल्ल
आएर सबै हात गोडा धोइवरिकन
हजुर।
ठाउँ देखेँ हो।
अनि सुत्ने बेला भएपछि बाबु तैँले भेडो
त्यही त नि आमामा
आमै मेरो डल्ली छोरो, त्यो मोहीको बट्टा कसले बोकेर लगिदिएर है लोग्ने मान्छे।
के छ त अन्त हालखबर? त्यही त।
मैले अघि नै त्यही भने।
हजुरआमाले गाई पाल्न नि सकेन, नातिले मोहीको बट्टा लान नि पाएन है छोरो।
अनि
अनि घर आएपछि अनि मैले रामुलाई भने बाबु त्यो भेडो होइन के त बाबु, त्यो त भूत भने मलाई भन्नु पर्दैन कसो खायो भन्थ्यो।
ए
त्यहाँ बेला बेलामा सधैँ गएर त्यो भेडो भूत अहिले पनि कराउँछ, अहिले पनि कराउँछ।
अहिले पनि कराउँछ हो र?
अब मसान घाटमा राति गएर आज मसान हेर्ने भेट्ने भनेर गएको मसान देखिँदैन।
हजुर हजुर।
जब एक्लै हुन्छ अनिखेरि रात परेपछि दिउँसो मध्याहमा र रातिमा चाहिँ मसानहरू गनाउने गर्ने गर्छ कि, कुहिएको मुर्दा जस्तो गनाउँछ।
हजुर
अनि अर्को घटना छ, म स्कुलबाट पढाएर फर्केर घर आएर खाजा खाइसकेपछि
हजुर। कति वर्षको कुरा यो चाहिँ?
यो चाहिँ सायद म 63 सालमा जागिर छोडेको, 50-51 सालको कुरो हो।
ए म जन्मे पनि थिएन रहेछ।
म जाल खेल्न जान्थेँ खोलामा, जालमा माछा पारेर लिएर आउने, झोला लाने, जाल लाने, अनि सर्ट फुकाल्ने, एउटा पेटी भोटो लाउने, कट्टु लाउने, स्टोकोट लाउने, त्यसमा चुरोट सलाई हाल्ने, अनि एउटा लामो लौरो लिएर जाने।
अँ हजुर हजुर
दोभानमा गएर मैले ठ्याक्क यसरी जाल हाने, ठ्याक्क मैले जाल पनि हाने, मेरो यो पछाडि छ्याप्प पानी छेप्यो सुन है।
हजुर हजुर
ओहो, अनि केले छेप्यो मलाई पानी माऱ्यो, यसो साम्छु त के पनि छैन। फेरि त्योभन्दा माथि गएर जाल हाने, त्योभन्दा माथि गएर जाल हाने,
छोरोले कहानी भौरो कहानी भन्ने छोरोले भिडियो बनाइदिएछ। किन युट्युबमा आउँछ, किन राख्ने त्यस्तो हुँदैन?
बनाएर हो नि त छोरा।
राख्ने नि ल, कस्तो राम्रो चिज हो नि।
दोस्रो पटक जाल हाने, दोस्रो पटक पनि यो पछाडि पानीले भिजाएर छाम्छु, पानी छैन।
अँ अँ
तेस्रो पटक जाल हाने, जाल
त्यस्तो गाई
अँ
हाने फेरि छ्याप्प पानी छेप्यो मलाई।
हजुर।
त्यस्तो नि गर्नुहुन्छ।
अनि अब यो मलाई मसानले दुःख दियो भनेर थाहा पाएर ट्याक्क जाल झिकेर घर आएर त्यहाँदेखि मैले जाल खेल्न छोडिदिएँ।
अब नाति
ए
त्यहाँदेखि मैले जाल खेल्न छोडेँ बाबु।
भाइरल हुन्छ कि यस्तो भयो भने।
भाइरल बन्नु पऱ्यो फेरि मर्ने बेला के को भाइरल बन्नु पर्यो?
लौ कस्तो मन मेला र त्यही भने अझै
डुब्यो कहाँ मर्ने बेला हेर
के अरे अब के अरे म चिया बनाउँछु है।
40-50 वर्ष बाँकी छ होइन?
अनि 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 यो माथि टारी खेतमा पानी लाउन गएको घरमाथि पानी लाउन गएको र अब त्यो देखेको कुरो भन्नु पऱ्यो नि।
त खालि पानी लाउनु बेला आउँदो रहेछ त भूत त।
त्यो साथी को छ भने अहिले बटारमा यो तिवारीको भीमसेन हाडोवर छैन, ओ त्यो साहु र मसँगै राति 12 बजे पानी ल्याउनु गएको।
हजुर
अलि यतापट्टि हाम्रो खेतभन्दा हामी आउने बाटोमा एउटा सानो अम्मा रुख छ, त्यो अम्मा रुखमुनि एउटा मान्छे बसेर पानीमा छ्याप्ल्याक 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 पार्दो रहेछ। अनि त्यो साथीले त्यो अहिले हार्डवेयरको साहुले देखेछ, त्यो यहाँ हामी कहाँ पढ्न भनेर हामी कहाँ बस्थ्यो त्यो मान्छे।
हजुर हजुर
ल नातिले लिएर आएको चक्लेट
ल ल राखेर ल अनि
है। यो भित्र लगेर राखिदिउँ। के खानुहुन्छ?
हुन्छ, अनि राख, अहिले नखाने नानी, अहिले राख।
एउटा खाइ हेर्नु न।
अनि ए काका काका भन्यो उसले, किन बाबु भनेर भने मैले, त्यहाँ हेर्नुहोस् काका त्यहाँ के रहेछ त्यो भनेर भने। र तिमी पछाडि बस नडर है भनेर भने मैले। भनेपछि ए क्या हो त भने त जुरुक्क उठ्यो। उठ्दाखेरि त त्यसको त टाउको त यत्रो कालो, त्यो त अग्लो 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 भएर त्यहाँबाट एकपल्ट फर्किँदाखेरि 500 मिटर पारिपट्टि गएर ठिङ्ग उभियो। अनि हामीलाई डर लाग्यो। डर लागेपछि हामी घरतिर ओर्लिँदैथ्यौँ। त्यहाँबाट फेरि अर्को पाइला हाम फाल्दाखेरि यो पर ठुलो बाउ सिबेको खेतभन्दा मुनि घरभन्दा मुनितिर ट्याक्क त्यो आयो। अनि त्यहाँदेखि चाहिँ हामीले राति हिँडेको त्यस्तो केही देखा भेटिया छैन। अब के चिज हो म पनि जान्दिनँ, त्योसित बोलचाल पनि भएको होइन, तर एकदम नराम्रो डरलाग्दो रूप देखियो त्यसको।
मम्मी यसो बाल्दियो ल, नातिले ल्याइदियो।
यो ठुलो तपाईँलाई
यो टर्च लाइट एउटा यसो बाल्नुहुन्छ चार्ज गरेर
ओहो,
टच लाइट।
बाल्न सिकाइदियो ठुलोलाई।
अँ त्यहीबाट। ए यसले त भयङ्करको बल्छ, यसले त ठुलो।
चार्जर त्यो मोबाइलको चार्जरले युज गर्नुहुन्छ त्यो राखेको ऊ यहाँनिर छ यसो राख्नु
मोबाइलको चार्जरले नै त्यो जोडेर चार्ज गर्ने हो त्यो। देखाइदिनु हो
होइन, यसमा कुन चाहिँ एकछिन भयो नि, यता यता यहाँनिर हुन्छ।
त्यो सानोवाला चाहिँ त्यहाँ जोड्ने।
यसमा होला, यसमा
यो सानो यहाँ छिराउनु यताखेरि नि केही हुँदैन, यति अब यो मोबाइलको हुन्छ नि, फोनको चार्जरमा राख्नु त टक्क लगाएर
अनि त्यो ठुलो चाहिँ फोनको चार्जरको माथिपट्टिको त्यो
चार्ज
तपाईँलाई उपहार।
त्यो खस्छ भने त्यो बाँधेर राखेको त्यहाँ त्यो चार्जर हर्ला क्या, त्यो डोर्सी
यो पनि 4-5 डलरको भन्नु पाउँदैन होला,
पर्छ खै कति डलर,
बढी पर्छ।
बढी पर्छ महँगो
सब डलर हिसाब हुन्छ। त्यहाँको लागि 2-4 रुपियाँ हुन्छ, यहाँ अब।
त्यहाँ त अहिले 90-80 कति छ त्यहाँको
अहिले त्यसै 70 कति थियो, 87 त्यस्तै छ अहिले।
87।
86 87 त्यो फरक परिरहन्छ।
सोध न सोध, अरू कुरा सोध।
अँ भन्नु त। अनि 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 त्यो ठुलो देखेपछि त्यो त्यही हो लास्टचोटि देख्नुमा
त्यो त्यहाँबाट एकपल्ट फर्किँदा हवाई बाटोबाट 500 मिटर पर जति गएर त्यहाँ पारिपारि खेतमा गएर ठिङ्ग उभियो। त्यो उभिएपछि मैले हेर्दा हेर्दै 100 मिटर जति अग्लो भयो होला त्यो।
100 मिटर है।
त्यति अग्लो भयो त्यो, मेरो अन्दाजमा त्यति अग्लो भएर हामी झर्दै थियौँ, यसो हेर्दै हामीलाई त डर लाग्यो, हेर्दै झर्दै हेर्दै झर्दै गर्दा त्यो फ्याट्ट फेरि एक पाइला यतापट्टि फर्किँदाखेरि 200 मिटर चाहिँ तल खाल्टातिर हाम फाल्यो, हामीले देखेनौँ। अनि हामी डराएर घर आएर सुत्यौँ हामी।
कति दिनसम्म सुत्न सक्नु भएन त्यो देखेपछि?
ए त्यस्तो अब निन्द्रा लागिहाल्ने, अब 11-12 बजेको टाइम, अब निन्द्रा पनि लागिसकेको बेला त्यो आएर सुत्यो, भुसुको निदाइहाल्यो नि।
तर पहिला थियो होला भूत, अब अहिले चाहिँ छैन होला।
अहिले पनि छ त्यो भूत, जति बढे पनि त्यो सृष्टिमै भएका भूत जुन राक्षसका दानवका सन्तानहरूको वंश अहिले पनि चाहिँ सिद्धिया छैन।
अहिले मान्छेको सङ्ख्या बढ्यो, भूतको सङ्ख्या घट्यो।
मानव र दानव यही पृथ्वीमा भेटिन्छ, भगवान् पनि यहीँ छ, यहीँ हुनुहुन्छ भगवान् पनि, दानव पनि यहीँ छ। अब ती राक्षस भूतहरू तिनीहरू अब अदृश्य पनि हुन सक्छन्, कहिले कहिले कुनै रूप लिएर आउनु पनि सक्छन्, देखिन्छन् कहिले काहीँ तिनीहरू।
मैले त नदेखिकन त्यति विश्वासै लाग्दैन भूतको, देखाएको छैन, देखायो
हामीले त अब कतिपल्ट देखियो, धेरैपल्ट।
आएर बच्चा हामीले एकचोटि त्यो भूत देखायो भनेको आएन, त्यो त लास्टमा मान्छे पो रहेछ। फुत फुत आएको थियो त्यो मान्छे, जहिले पनि त्यही बाटो हिँड्दो रहेछ। अनि पछि को रहेछ भने हामीले चियो गरेर थियो एउटा मान्छे।
अनि एकपल्ट राति हामी घट्टमा बाँस बस्ने गरेर मकै पिन्न गयो, पिन्न गयौँ, मकैको हाम्रो पालो आएको छैन, सुतिरहेको थियौँ। घटेर आएर भाइ उठ, किन उठ्ने भने माछा खान्छौ भन्यो। अनि छ माछा भने छ, कति भने यति रुपियाँ भन्यो। अब माछा त पायो घटा, हामीसँग तेल मसला छैन भन्यौँ हामीले। र तेल मसला नै म दिन्छु भन्यो उसले। हामीले माछा किन्यौँ, उसले माछा काट्यो, हामीले माछा पकायौँ। अब माछा मात्र के खाने, अब पिठो अलिक मसिनो बनाइदियो यो घेरोमा भनेर पिठो मसिनो बनाएर एउटा एउटा रोटी र चार पाँच टुक्रा, चार पाँच टुक्रा माछा खायौँ हामीले। खाएर सुत्यौँ, साथीहरू चाहिँ सुतिहाले। मलाई त्यो माछा र त्यो तातो मकै रोटी खाएपछि डायरिया भएर एकपल्ट होइन, दुईपल्ट होइन, चारपल्ट होइन, पाँचपल्ट होइन, दसौँपल्ट भयो उठ्न नसक्ने भयो। म जब त्यहाँ तल टोइलेटमा बस्छु भनेर अब खाली बगरमा हो, उतातिरबाट ओहो दाइ तिनटी चारवटी केटीहरू, एकदम फुलबुट्टा भएका सारी लुगा लगाएका केटीहरू चारवटी अँगालो हालेर बोलाउँछन् मलाई त्यहाँ बगरबाट। अनि मलाई त डर लाग्यो, किचकन्ने भने यही रहेछ कि के हो भने मैले मनमनले त्यसो भन्यो। त्यहाँबाट आएर दिशा धोएर आएर ठ्याक्क घटभित्र पसेको घटेरालाई बोलाएँ मैले, आज यहाँ माथि लास ल्याएको थियो, लास पोलेर फर्केर गयो। यो लासहरू ल्याएको बखतमा चाहिँ किचकन्नेहरू यो के के भूत प्रेतहरू आउँछन् भन्यो उसले। र मलाई त यस्तो भयो, पेट खराबी भयो, यस्तो भयो, मलाई त यतिपल्ट दिशा दसौँपल्ट भइसक्यो, दिशा लागेछ के गर्ने भने म औषधि दिन्छु भनेर उसले के बुटी दियो त्यो खाएँ। अनि उसले हातमा यति ढुङ्गा लियो, त्यो आइमेहरू कहिले तलतिर जान्छ, तलतिर जान्छ, कहिले कहिले माथितिर जाने, उँधो उँभो उँधो उँभो गरिरहेको छ। मैले जतिपल्ट टोइलेट गएँ त्यतिपल्ट उनीहरूलाई मैले देखाएको छु, हाँस्छन् तिनीहरू, दाई भन्छन्, त्यति, त्योभन्दा अरू शब्द उनीहरूले बोलाउँदैन, म बोलेको छैन। अनि लास्टपल्ट नि देखेपछि अनि त्यो घटेरो मान्छे झाँक्री थियो क्या, अलि अब यो तन्त्र विद्याहरू के के त्यसले जाने रहेछ। ल कहाँ छ त्यो भने ऊ उतै बाहिर आएर भने उसले सानसाना मसिना ढुङ्गाहरू के लिएर खरानी हालेर जपेर फुकेर उसले त्यतापट्टि हुर्याइदिएको थियो। अनि आएनन् तिनीहरू। फेरि मलाई दिशा लाएर म जाँदाखेरि तिनीहरू आएनन्। पूर्णिमाको दिन चाहिँ टह टह जुन लागेको छ, जताततै वारिपारी सबै झिँगो उडिया पनि देखिन्छ जस्तो उज्यालो छ त्यतिखेर। त्यस्तो पनि भोगेको छु बाबु मैले।
अनि केटीहरू त्यहाँ हुँदा अनि त्यहाँ टोयलेट गर्नलाई लाज लाग्यो नि तपाईँलाई?
अब म टोयलेट बसिरहेको हुन्छु अनि उनीहरू बोलाउँछन्।
ए।
त्यस्तै उनीहरूको र मेरो 150 मिटरको दुरीमा छौँ हामी। त्यो घट्टोको पानी जाने बाटो जुन हो त्यही बाटोको निकासमा तल नदीमा पानी मिसिने ठाउँमा, त्यही नदीको पानी हो, माथिबाट बाँध बाँधेर ल्याएको त्यो ठुलो नदी भएको ठाउँमा मिसिने ठाउँमा उनीहरू बस्छन्। यहाँ र ऊ त्यहाँ जस्तै देखिन्छ, धेरै टाढा होइन। तर उनीहरू हामीसँग बोल्ने कुरोकानी केही नगर्ने, दाइ भन्ने, हाँस्ने, अरू केही पनि बोल्दो रहेछ तिनीहरूले। यो किचकन्डेको पैताला यो उल्टो हुन्छ अरे गोडा, यो हाम्रो जस्तो यो गोलीगाँठाहरू चाहिँ अगाडि हुने, औँला चाहिँ पछाडि हुन्छ अरे भनेर मैले राम्ररी निहालेर हेर्दाखेरि तिनीहरूको त्यो सारी लुगा फरिया सारीले त ठ्याक्कै भइ छोएको हो नि, नदेखिने हुँदो रहेछ।
त्यसरी फर्क्या भन्छ नि होइन।
अनि त्यो घटुवारेले झाँक्रीले त्यो गट्टीहरू पत्थरहरू सानो सानो 5-7वटा जपेर खरानी राखेर फुकेर त्यसले त्यता हानिदिएपछि अनि आएनन् तिनीहरू।
अनि त्यसपछि अरू के देख्नुभयो त्यसपछिको? त्यसपछि पनि देख्नुभयो भूतहरू?
त्यसपछि अब अहिले चाहिँ सम्झना भएन।
भर्खर तपाईँले याद गर्न सक्ने सबसे ताजा ताजा भूतको चाहिँ ऊ छ तपाईँसँग मेमोरी ताजा?
अब त्यो भने मैले त्यही यो भेडो कराएको भने यो खेतमा पानी लाउनु जाँदाखेरि यत्रो टाउको कालो टाउको भएको पानी छ्याप्ल्याएको छ्याप
ए भर्खर भर्खरको चाहिँ के? भर्खर भर्खरको कुनै छ त्यस्तो?
कुनै त्यस्तो अहिले ताजा चाहिँ केही पनि छैन बाबु, छैन छैन
पहिला धेरै देखिन्थ्यो, मान्छे हो, मान्छेको
होइन। पहिले पहिले चाहिँ यो डाँडातिर राँके भूत भन्थे, एउटा बत्ती बल्थ्यो, अनि एउटाबाट दुईवटा हुन्थ्यो, दुईवटाबाट तिनवटा, पाँचवटा, 10वटा, 50वटा लहरै वनभरि हुन्थ्यो।
हजुर।
त्यस्तो देखिन छोड्यो अहिले चाहिँ, त्यस्तो देखिन छोड्यो।
राखेको। अनि त्यो चाहिँ के भन्दैछ मान्छे त्यो तामाङहरूले चाहिँ मान्छे गाड्छ होइन, त्यो गाडेर त्यो हड्डीबाट चाहिँ हड्डी हावाले उडाउँदाखेरि त्यो के फोस्फरस के भन्छ होइन, केमिकल हो, त्यो
को हड्डी? फोस्फोरस केमिकल।
त्यो त्यसमा त्यसमा चाहिँ त्यसमा त्यो ठुलो हुरी बतासहरूले त्यसमा घर्षण गरिदिन्छ अरे, घर्षण गर्दाखेरि आगो पर्छ अरे भन्छ वैज्ञानिकहरूले भने।
देखाएर भन्छ साइन्टिफिक तरिका चाहिँ। वैज्ञानिक त्यो भन्छ राखेको भन्छ।
हाम्रो यहाँ चाहिँ राँके भूत भन्छौँ, के हो हामीलाई थाहा छैन,
त्यो यो त मैले अलिअलि याद छ, यो के माझी गाउँपट्टि देख्थ्यो
है पारिपट्टि हो आगो बलेको त्यो त हो।
राँके भूत भन्थ्यो हाम्रो यहाँ मान्छेहरूले चाहिँ।
हो।
तपाईँले ल भूत त देख्नुभयो, तपाईँले भगवान् देख्नु भएको छ कि छैन?
हामी यतातिर छ यता आउँदैन होला अब आज चाहिँ रिसोर्टमा भयो।
अब भगवान् चाहिँ भगवान्को मन्दिरमा म धेरैपल्ट गएँ,
अनि यता सिमटार आएको छ भने
हजुर
मथुरा, वृन्दावन, गोकुल, यो बर्साना,
होइन, उता रिसोर्टपट्टि यो त्यहाँ रिसोर्टमा एउटा छोरालाई उयो गर्नु आयो,
हजुर हजुर
नन्दगाउँ, अयोध्या, काशीपुरी, चित्रकूटको धाम,
गर्ला।
हजुर
यो म यो ठाउँमा चाहिँ नि 4-5 पल्ट पुगेँ।
अनि उतातिर हुन्छ होला
जुन ठाउँमा गयो त्यो ठाउँमा 4-5 दिन बस्ने। अनि यो सन् 2012 को कुम्भ मेलामा पनि म 9 दिनसम्म भागीरथीको बगरमा बसेर भागीरथीमा चाहिँ नि
सिमटारतिर छ। बनाउनु पर्दैन, उता बनाउनु पर्दैन।
हजुर हजुर।
भागवत सुनेर पनि बसेँ।
धन्यवाद। मिठो मिठो चिया
यही खाना खान
खाना यहीँ छ नि।
हजुर,
खाना खानलाई यहीँ खानुपर्छ। यहाँ मान्छे कहाँ जाने?
ठिकै छ,
अब ठुलबाको कुरा एकछिन
भयो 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 चाहिँ
पढ्नु न यहाँ
स्टप गर।
यहाँ के गर, स्टप गर अब।
किन र
होइन, खाना खाने चिया खाने बेला भयो भयो भयो।
यो प्रचार चाहिँ नगर्नु कि कस्तो फटाएर चाहिँ भन्छ मान्छे।
भएन, कहाँ फटा होइन, रमाइलो नि ल झन् तपाईँको यहाँ यो अब मैले हालेपछि मेरो नाति पनाति खनाति सबले हेर्न मिल्छ अब यो। एकचोटि हालेपछि
यो रहिरह्यो त हो नि, यो फाल्यो बिग्रियो भने त
होइन।
थाल्दैन।
थाहा होइन, तपाईँको नेटमा जान्छ त्यो, तपाईँको जसले पनि हेर्न मिल्छ।
युट्युब त
ठुलबाकोमा युट्युब आउँछ, ठुलबाकोमा समीप हो नि भन्नेमा सब्सक्राइब गरिदेऊ।
तिम्रो सब्सक्राइब गर्दैन,
अनि ठुलबाले भिडियोहरू पनि हेर्नुहुन्छ।
नेट चल्छ चल्दैन?
छैन, नेट राखेकै छैन,
ए नेट
तपाईँले नेट त जे पनि चलाउनुहुन्छ नि।
छैन।
कतै गयो होला
अस्ति नै त कसकोबाट त आइडी खोलेर बना
ऊ त्यहाँ परको त्यहाँबाट यसो भनेर कहिलेकाहीँ।
त्यही गरे नि हुन्छ।
नत्र भने त्यो आउँथ्यो नि फोनमा, तपाईँको जुन बेला पनि हेर्न मिल्छ क्या तपाईँले त्यस्तो। भगवान् चाहिँ भगवान्को
अब सुन न बाबु, यहाँ मभन्दा कति बुढापाका मान्छेहरूको मैले सङ्गत गरेँ, ती बुढापाकाहरूलाई मैले भेटेँ। जुन मैले देखेको आश्चर्यजनक भोगेको चाहिँ तिनीहरूले कसले पनि देखाएर रहेछ, अनि मैले भन्दा तिनीहरूले पत्याउँदैन।
फेरि उ बेला बुढाहरू सबै गफाडी भन्छ नि, फेरि सब गफ गरिदिने भन्छ।
होइन, गफाडी भनेर अब गफाडी भनेर कसैलाई फाइदा लिन पनि होइन, कसैलाई नोक्सान पार्न पनि होइन।
होइन, नोक्सान गर्नु।
मेरा भनाइहरू मैले जो देखेँ प्रत्यक्ष
आफू देखाएको अनुभव चाहिँ
ठुलो बाबुको घर पछाडिपट्टिबाट हामी पहिले यहाँ गाउँमा खानेपानीको धेरै व्यवस्था, हामीलाई पानीको दुःख छ, लुगा धुन भले खोला भन्ने ठाउँमा जान्थ्यौँ हामी। म गेर्खुबाट 1 बजे स्कुल छुट्टी गरेर 2 बजे घर आएर लुगा धुन नुहाउन भनेर लिएर म उता जाँदै थिएँ। त्यो ठुलो बाबु घर पछाडिको लामो घर छ नि, उनीहरूको कोदो चुट्ने धान चुट्ने गरेको घर, हो त्यहाँबाट तेर्सो गएर तल भर्याङ जस्तो ओर्लिनु पर्ने, ठ्याक्क म पनि ओर्लेँ, स्वाँ गरेँ यसो हेरेर त्यहाँबाट यत्रो दुलो छ, झन्डै 4 फुट बराबरको एउटा दुलो छ।
माथिल्लोपट्टिको खला भएको।
त्यो दुलोभरिको यति घाँटीदेखि मात्रै देखिने, यो जति चाहिँ जम्मै उसको दुलोभित्र छ। यसो हेरे त मेरो जस्तै नाक छ त्यसको, मेरो जस्तै आँखा छ, जुङ्गा यत्रो यत्रो मुठा जुङ्गा छ, जुङ्गा एकपल्ट दुईपल्ट बटारिएर अनि ठाडो भएर गएको। हाम्रो जस्तै नाक छ, हाम्रो जस्तै मुख छ, तर यो तालुमा उसको यहाँ फलामको घेरा छ, यहाँ उसको फलामको घेरा छ। यो बिचमा यत्रो यत्रो हाम्रो हत्केला जस्तो निलो मणि छ दुईवटा। त्यो मणि त पलक पलक पल्टायो। अब म कहाँ हेर्ने, त्यत्रो नाग त्यत्रो सर्पदेखि मलाई त यति डर लाग्यो कि त्यो उकालो ओह्रालो ख्वार्र ओर्लेर गएको ठाउँमा म त यसरी यसरी ओर्लेर गएको ठाउँमा त त्यो डरले पछि यसो पछाडि हेर्दै यसरी पछि हट्दै पछि हट्दै माथि आएँ। अनि त्यहाँ खलामा धेरैजना मान्छे चाहिँ लौ म त यस्तो देखेँ भेटेँ, म त नुहाउनु लगाउँदा जान पनि सक्ने, जाउन हेर्न भएर अरूलाई लिएर जाँदा छैन।
त्यो खाल्टो पनि छैन, पल पनि।
त्यो खाल्टो त छ, अहिले पनि छ। त्यो ठाउँ हेर्न गएँ अहिले पनि जस्ता तस्तै छ। बर्खामा यत्रो पानी मूल पलाउँछ त्यहाँबाट बालुवा पनि आउँछ।
हजुर
मैले त्यस्तो पनि देखेँ भेटेँ।
त्यो बेला मोबाइल थिएन, त्यो क्यामेरा थिएन है, त्यतिखेर भए ट्याक्कै रेकर्ड हुन्थ्यो।
अनि बेलुका आएर त्यतिकै बस्यो। म खोइ अर्कै धारातिर गएँ, के गरेँ मैले बिर्सेँ। अनि राति भएपछि मलाई एकजना बाहुनले आएर डोर्यारो लिएर गएर मेरो बारीमा, अहिले मैले बेचे बारीमा लगिदिएँ मलाई।
सामो सामो ठुलो मम्मी भने खिर खाने हो रे।
हो हो।
हो ल खिर खान्छ।
अनि
अनि र त्यहाँ यहाँ पैसा गाडेको छ, ल भोलि आएर तैँले यो पैसा झिक्नु भने मलाई। अनि म कोदालो लिएर गएँ, गोरु लिएर गएँ, जोत्ने मान्छे अर्कै मान्छे, जोत्ने मान्छे छ। उसलाई मैले के भनेको छ, यो हलोले जोत्दै जाँदा काहीँ खट्याक्क गऱ्यो ढुङ्गाकोमा अड्के वरे जस्तो भयो भने मलाई बोलाउनु है भने मैले। हुन्छ भनेर म उसले जोत्दै जोत्दै गएँ, ठ्याक्क त्यहाँ पुगेपछि अड्क्यो। अड्केपछि ल गोरु अगाडि बढाउ भएर उसलाई गोरु अगाडि बढाउन लाएँ र मैले कोदालोले फटाफट खन्न थालेँ। म कोदालोले खन्दा खन्दै एउटा चाक्लो ढुङ्गा भेट्टाएँ। त्यो ढुङ्गा झिकेर पाखा राखेँ। त्योभन्दा मुनि अर्को चाक्लो ढुङ्गा रहेछ। त्यो चाक्लो ढुङ्गा पनि झिकेँ, तर त्यहाँ के पनि छैन। हिजो त एउटा बाहुनले यहाँ पैसा गाडेको छ झिक भनेर भनेको थियो। हेर्छु त यत्रो भड्खारो खाल्टो मात्रै छ, के भुड्को पनि छैन, पैसा पनि छैन, खाल्टो मात्रै भेटेँ मैले। त्यो जग्गा अहिले पनि मेरै नाममा छ। त्योभन्दा उतापट्टि अलिकति चाहिँ मैले पोहोर बेचेँ। त्यो ठाउँमा त्यस्तो भयो। यहाँ पैसा उसलाई नभनिकन मैले आफैले गएर हेरेर आफै एक्लै गएर गयो भए मलाई दिन्थ्यो होला कि। अब अर्को मान्छेलाई नि साक्षी राखेर गरेँ, सायद उसको तकदिरमा थिएन होला। नभए मान्छेलाई मलाई पनि नभए बनाइदियो। पाइनँ केही पनि, खाल्टो मात्रै छ त्यहाँ।
ए
अनि त्यो खाल्टो मैले त्यही माटाले पुरिदिएर छोडिदिएको छु। यो प्रत्यक्ष मैले भोगेको कुरो, यो
त्यो अनि पण्डित बाजे चाहिँ कता गयो?
सपनाको बाजे
ए ए सपनामा।
त्यो बाजे त सपनाको बाजे, विपनाको बाजे होइन।
ए सपनामा
ए खाल्टो मात्रै पाउनु भयो, पाउनु।
खाल्टो मात्रै के पनि छैन। मानौँ अब यो अन्न भर्ने हो भने पाथी 10 माना जाने जत्रो खाल्टो छ, त्योभन्दा माथि दुईवटा पातला पातला चाक्लो ढुङ्गाले छोपेको रहेछ।
हजुर हजुर।
मैले खाल्टो मात्रै पाएँ, के पनि पाइनँ त्यहाँ, त्यस्तो भेटेको छु मैले।
के भयो?
नभन भन्थ्यो उसले।
भन्नु भ्यारे भन्नुपर्छ, भन्नुपर्छ यस्तो कुरा।
बल्ल बल्ल भेट भयो अनि
अनि यस्तो कुरा त गर्नु परिहाल्यो नि। अनि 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 अरू अरू त्यस्तो कुरा भन्नु त
अरू
ऊ भन्ने नातिले भनिरहन्छ तपाईँ।
चाहिँ खै अब के भन्नु, नभएको कुरो भन्नु भने भएन। अब
भएको
भएको कुरा।
मैले यी भनेका कुराहरू यो मैले प्रत्यक्ष आफूले देखे भोगेको कुरा हो यो। तर त्यो भेडो भूत करायो जुन भने नि, तर त्यो देखिँदैन थियो, त्यो देखिँदा आवाज सुनिने हो, देखिँदैन थियो।
हजुर।
भकुन्डे भूत भन्छ क्या अरे होइन, खुट्टामा आएर अल्झिन्छ अरे होइन भकुन्डे भूत, जति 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 लाग्छ ती गुटमुटिन्छ अरे होइन।
त्यो पनि मैले प्रत्यक्ष भोगेको छु। ल 2026 सालमा यो भृकुटी मण्डपमा रमाइलो मेला भन्ने कार्यक्रम हुन्थ्यो। त्यहाँ हरेक किसिमको कुराहरू देख्न भोग्न पाइन्थ्यो। राति 11 बजे राति, 11 बजे राति हिँडेर आएर यो भद्रकाली वीर हस्पिटल हुँदै आएर असन पसेर अनिखेरि क्षेत्रीपाटी निस्केर धोबी चौर निस्केर अनि म बस्थेँ कालधारा भन्ने ठाउँमा। ल त्यो भद्रकालीको थान, त्यो लुमडीको भद्रकालीको थान भन्छ के भन्छ, त्यो वीर हस्पिटलको अगाडिपट्टिको चाहिँ महाकाल हो कि क्या त्यो हो।
महाकाल
त्यो माङ्काल थानबाट अलि माथि आइपुगेको थियो त तिन चारवटा भकुन्डा यत्र थाङ्ना भकुन्डा आयो। यो कसले फाल्यो भकुन्डो भन्दै हिर्काउँदै हिर्काउँदै म हिर्काउँछु फेरि आउँछ गुडेर, म हिर्काउँछु फेरि गुडेर आउँछ। चुरोट खाइरहेको हुनाले मलाई त्यसले के गर्न बेर्न सकिनँ। हेर्नुहोस् है, त्यो पनि मैले भोगेको छु। त्यहाँबाट क्षेत्रीपाटी आइसकेपछि एउटा लास लिएर आयो, मान्द्रोमा पोको पारेर बाँधेर टुकुन छै टुकुन छै टुकुन छै बाजा बजाउँदै गयो। अब त साथी भेटाएँ भनेर गएको, उनीहरू शोभा भगवती घाटपट्टि गयो। अनि म आफ्नो कोठापट्टि आएर बसेँ। त्यहाँ पनि मैले त्यस्तो त्यस्तो थाक्ने भूत पनि त्यहाँ त्यो माङ्गालको थानमा मैले भेटेको छु, भकुन्डे भूत।
भन्दो रहेछ।
अचम्म अचम्म भोगियो।
अरू पनि छ नि तपाईँको त्यो सिङ, त्यो मलाई याद भएको तपाईँले बच्चा बेलामा भन्नुभएको थियो के अरे स्यालको सिङ, त्यो
त्यो स्यालको सिङ भन्ने चाहिँ चिज धेरै,
स्यालको सिङ कराउने बेला मात्र निक्लिन्छ भने होइन,
त्यो स्यालको सिङ चाहिँ कराउने बेलामा पनि त्यसको पनि जस्तो मान्छेको जन्मजातको सिडिओ हुने, क्याप्टेन हुने, जर्नेल हुने, राजा महाराजा हुने भन्छौँ नि हामी, त्यसको पनि जन्मनको साइत अनुसारको त्यस्तो निस्किन्छ अरे एउटा दुइटा कोही कोही। अनि त्यो कराउँदाखेरि उसको टाउकाबाट निस्किने, त्यही बेलामा उसलाई चाहिँ नि अब के गरेर मारेर झिक्ने हो। त्यो स्यालको सिङ पनि मैले भेटाएको थिएँ।
नागमणि
त्यो स्यालको सिङले चाहिँ
कताबाट भेटाउनु भयो तपाईँले?
मैले भेटेँ होइन, कोही मान्छेको घरमा देखेँ मैले।
हजुर,
अनि उनले मलाई परीक्षण गर्न पनि दिए।
अहिले पनि छन् त्यो मान्छे?
त्यो मान्छे मरिसकेपछि म खोज्दै पनि गएँ, त्यो मान्छे कहाँ को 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 घरै अर्को बनाएछ, त्यो मान्छे कोही पनि छैन।
ए
त्यहाँ म गएँ, गएर चाहिँ नि उनले हात गोडा धो भने धोएर माथि बरन्डामा गएर दिउँसो 1 बजेको टाइम 2 बजे टाइममा यो छातीमा यो काखीमा त्यो ट्याक्क राखेर एकछिन नबोलिकन बसेर ल अब आकाशतिर हेर भन्दा हेर्दाखेरि दिउँसो 2 बजे हेर्दाखेरि पूर्णिमाको दिनको रातमा भन्दा धेरै ताराहरू र ठुला ठुला ताराहरू देख्न सकिँदो रहेछ। त्यो काखीमा राखेर हेरेपछि हात गोडा धोएर पिर्कामाथि बसेर त्यो काखीमा राखेर हेर्दा त्यो पनि मैले आकाशमण्डलको ताराहरू सबै देखिने। जुन त्यो स्यालको सिङ काखीमा राखेर नहेरिकन, काखीमा नराखिकन हेर्दा दिउँसो शून्य देखिन्छ भने त्यो राखेर हेरेपछि सर्वत्र देखिन्छ, ठुला ठुला यत्र यत्र देखिन्छ।
त्यो चाहिँ अनुभवै गर्नुभयो।
मैले आफैले गरेर अनुभव गरेर हेरेँ। अनि यो त मर्छ पनि बाँच्छ पनि भन्यो, कसरी मर्छ त भने यो यसको यो रौँ काटेपछि यो मर्या जस्तो हुन्छ। अनि त्यसमा फुस्रो सिन्दुर, फुस्रो सिन्दुर भनेको केमिकल नभएको सिन्दुर त्यसमा छरेर राखेर 7 दिनपछि हेर्दा त्यो हिजो 7 दिन अगाडि काट्दा जति लामो थियो रौँ त्यति लामो त्यसमा रौँ पलाएर राखेको भने त्यो मर्दो रहेछ।
ल उता गएर आउँछु है ठुलो तँ जाने होइन बाबा?
ल ल।
मेन हिरो ऊ भएर जानु लाग्यो मेन
मेरो हिरो भेटाउनु
ऊ हो अब हिरो।
साथीहरू एकछिनमा फेरि आउँछ हामी, होइन? एकछिनपछि फेरि कन्टिन्यू हुन्छ।
टु बी कन्टिन्यू. के भयो तपाईँलाई?
नमस्ते।
किन बसिरह यहाँ? किन यहाँ बसिरहनु भयो?
त्यति नल बोकेर आएको पनि आएछ।
नाति नाति बोल्दै आएछ नि त।
बद्री मामाको छोरछोरी
यिनीहरू थियो नि।
हो र?
त्यसले
बा भाइ त कत्रो भएछ त, मैले त यत्रो हुँदा देखेको भाइ बहिनी त
यसले टिक्री भइसक्यो।
सानो यत्रो थियो।
हेर
तिमी कति क्लासमा पढ्ने अहिले? 7मा?
ऊ 9मा जान्थे, यो कतिमा जाने हो मलाई थाहा छैन।
बा म त सानो हुँदा देखाएको थिएँ, धेरै सानो थियो, बहिनी पनि सानो थियो।
अहिले कता कता भइसक्यो।
ए भयङ्कर अहिले त बेर बेला भयो त दुईजनाको हो।
कहिले दासो होइन त।
अनि
अनि आफू त सानो थियो, अहिले यत्रो तिक्री तिर्ने नतिर्ने, अनि कहाँबाट
म त हो नि है।
उनीहरू त्यो त्यतै भइरहन्छ नि त।
बुवा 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 कहाँ जानुभयो त बुवा?
बुवा अहिले भर्खर घरै थिए, चुरोट किन्नु भनेर गएको।
अँ मामा माइजूलाई त अघि नै भेटेँ मैले उता पसल होटलमा।
उही छन्, उनीहरू आउनु भ्याउँदैन,
उतै होटलमै भेटेको।
उनीहरू फुर्सदै छैन। अब खेती बाँधिराख्ने हो कि के के गर्ने हो थाहा छैन।
बहिनी त कत्रो भएछ, मलाई त चिन्या पनि छैन होला है तिमीले।
को त कविता दिदी?
होइन, मेरो मामा हो सुमन, सुमन मामा।
कविता दिदीको छोरो सुमनको, सुमन त मामा।
ऊ त धेरै सानो थियो पहिला त।
मैले त मुखले चिने।
धेरै सानो ल, सानो सानो थियो दुईजना।
अनि चिया पकाइदेऊ त नानी।
पर्दैन हामी भर्खर चिया खा। यता ठुलो ममकोमा पनि गयो नि त, बलराम ठुलो भाइहरूकोमा। ए भाइ त त्यो हिँड्न सक्नु थिएन होला सायद, त्यति बेलामा देखेको क्या मैले। कत्रो भयो यार, अचम्म लाग्यो मलाई त। Man time हजुर।
My goat room रे, Goat room, my goat room.
A goat room, my goat room सही हो। त अचम्म लाग्यो बा, सानो हुँदा देखेको यार यिनीहरूलाई। भाइले युट्युब हेर्छ? हो, तिम्रो अब भिडियो युट्युबमा आउँछ। समीप होनी, SAMIPHONI लेखे हुन्छ। आइडिया दिनुभयो सबलाई, बिजनेस कार्ड जस्तो होइन,
त्यो दिन्छ नि स्टिकर दिएको।
स्टिकर होइन हो है, तर राम्रो आइडिया हो, गर्नु पर्ला बाहिर गएर एउटा टक्क लगाएर समीप होनी भनेर सबलाई प्रमोसन। रमाइलो है, छुट्टै आनन्द क्या है। गाइस मैले मेरो च्यानलको नाम भनेको थिएँ भाइ बहिनीलाई, यहाँ लेखाएर रहेछ क्या।
ए
मैले भाइले भनेको थिएँ, यहाँ लेखाएर रहेछ। नमस्ते, चिन्नुभयो त मलाई? चिन्नुभयो त?
चिन्नु भयो रे?
चिन्नुभयो त? सुमन,
सुमन हो यो? यो सुमन हो?
म सुमन हो।
सुमन त धेरै ठुलो भयो।
यो को
हो।
हो?
नाम चाहिँ
अन्त उठ्न उठ, उठेर देखाइदियो ठुलबालाई।
ए ल, अनि
ल हेर्नु त,
नाम ठुलो हो।
ल हेर्नु, ठुलबालाई हेर्नलाई लिएर मैले।
अनि तपाईँलाई भेट्न आएको नि म। के फरक देख्नुभयो तपाईँले मलाई? ल भन्नु।
मैले मेरो छोरो उस्तै देखेँ, तर अलि गोरो भएछ, अलि मोटाउँछ हो र।
पहिला म झन् गोरो थिएँ नि, म नेपाल आएर कालो भए, पुरै गोरो, पुरै गोरो।
मलाई पहिला आएको यस्तो कालो भएको यो हो र, गोरै गोरो भयो मान्छे। पोखरा गएर कत्रो ठाउँबाट हाम फाल्यो हेर्नु,
घाम पारेर बन्जी जम्पिङ होइन, पुरै त्यो पुलबाट हाम फाल्दै हो नि त मलाई।
कति फिट उसमाको।
तर त्यस्तो बेकार काममा चाहिँ अरू कहिले पनि नजाइदियो है।
होइन होइन, म त्यो माथि त्यो आकाशबाट प्लेनबाट त हाम फाल्ने अब अर्को वर्ष
अनि त्यसपछि
हुँदैन, त्यसो नगर,
गर्ने।
प्याराग्लाइडिङ गर्यो।
त्यस्तो बाबु यता हेर, त्यस्तो घमण्ड नगर हामी भन्ने मात्र
घमण्ड होइन, त्यो गर्ने नै सबैले गर्छ।
साहसी काम हुन्छ।
दिदीले पनि गर्नुभयो, समिरा दिदीले पनि गर्नुभयो।
अनि एउटा कुरो भन्नु छ, कुनै गोरीहरू पैसावालाहरू गोरीहरूले मन पराएको भने गोरी चाहिँ नल्याइदियो है,
ल्याउँदिनँ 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 ल्याउँदिनँ, गोरी गोरी ल्याउँदिनँ।
है गोरी चाहिँ हुँदैन है। बरु हामी यहीँ कतै राम्रो असल केटो पढे लेखेको केटो खोजौँला, ती कुहिरिया सन्तानलाई चाहिँ नल्याइदिए है छोरो।
ल्याउँदिनँ ल्याउँदिनँ।
कुहिरिनेहरू त good boy Nepali, Nepali good boy I like you,
ल भयो, चढाइदिनु त।
भन्नु भने
oh you can do marriage me, I want like you भनेर भने पनि ओके नभन्नु नि कहिले।
बल्लिन भन्दिनँ, त्यो त ढुक्क भएर त्यस्तो त गरिँदैन। आफ्नै नेपाली चेलीबेटी चाहिहाल्यो नि होइन। मिष्टान्न भोजन
खुसी भएर खाऊ, मिठो नमिठो जे भयो भयो।
होइन मिठो
बुहारी खोजिदिएपछि अनि बिहा
अब म आँखै नदेख्ने मान्छेले बुहारी कहाँ छान्नु होला?
आँखा जाँच गर्नु भयो नि खोज्न जानु परेन अब त।
आँखा देखे पो यो चाहिँ हुन्थ्यो।
अब त आँखा जाँच गर्नु गएर भयो नि खोज्नु पर्दैन। राम्रोसँग बस्नु है त, राम्रोसँग बस्नु है।
ल त बाबु, ल ल ल
ल तिनजना यता आउनु त, म एउटा हाम्रो आँखा पहिला हामी तिनजनाको तपाईँ एकछिन हो भने हाम्रो आँखा तिनजनाको आँखा
कस्तो मात्या रहेछ ओइ। आहा भयो, फोटो नि खिच्दिएँ मैले।
होइन, स्क्रिनसट लिनु मिल्छ नि त, टक्क लाएर राम्रोसँग बस्नु दुईजना है।
ल
म फेरि पनि आउँछु नि। ज्यान चाहिँ थाहा नि त के केले बनेको हो, पुरा भइसक्यो।
बाबु तिमीलाई आशीर्वाद। ल ए ल,
अब त्यो चाहिँ जोगाउनु है, बाइकमा त्यसै धेरै स्पिड नगर।
यो यहाँ बेला मात्र, अब हिँडाउँदैन हामी।
अब म हिँड्दैन, अब म हिँड्दिनँ, पुग्नु
ल।
ल ठुलो है।
पर्ने ठाउँ पुगिसक्यो। ल राम्रोसँग बस्नुहोस् है।
चोला पल्टनको तोपगोला मरिजाने चोला, आजै लगाउ माया पिरिम भोलि के के होला।